ठ्याक्कै यो बाटो हेर्न सक्नुहुन्छ, ठ्याक्कै यो एसियन हाइवेबाट आएको बाटो, ठ्याक्कै सलकपुरको पुरानो चिउरा मिलबाट यता ठ्याक्कै यो पूर्वाञ्चल विश्वविद्यालय जाने बाटो हो। ठ्याक्कै 50 फिटको यो बाटो चाहिँ ठुलो बाटो छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। ठ्याक्कै हाइवेबाट लगभग 200-250 मिटरको डिस्टेन्समा मात्रै आउनुपर्ने हुन्छ। यता उत्तरतिर यो देखेको बाटो चाहिँ पूर्वाञ्चल विश्वविद्यालयतिर जाने बाटो हो, राम्रो बाटो छ। ठ्याक्कै यहाँबाट यो प्लटिङको बाटो यहाँले हेर्न सक्नुहुन्छ, राम्रो ठाउँमा छ। यतापट्टि यो अगाडि लगभग अगाडितिरको सबै घडेरी प्रायः बिक्री भइसकेको छ। अगाडितिरको यहाँहरूले पछाडि अलिक पछाडि त्यो ठ्याक्कै त्यो मोडबाट उतापट्टि चाहिँ यहाँले दक्षिण मोड आएको पाउन सक्नुहुन्छ। राम्रो ठाउँ छ। एसियन हाइवेको पनि नजिकै भएको यो प्लटिङ। यतापट्टि पूर्वाञ्चल विश्वविद्यालय पनि नजिकै छ, यता पाथिभरा मन्दिर पनि नजिकै भएको राम्रो ठाउँमा पर्फेक्ट लोकेसनमा यो राम्रो रेसिडेन्सी एरियामा सबै चिजको सुविधा भएको ठाउँमा छ। यता गछिया बजार पनि नजिकै छ, यतापट्टि यहाँले विराट चोक पनि नजिकै पाउन सक्नुहुन्छ। सबै राम्रो ठाउँ छ। यतापट्टि यो हेर्न सक्नुहुन्छ, यो देखेको बाटो परेसम्म छ। फोर फेस बिजुलीको तार छ। यतापट्टि यो हेर्न सक्नुहुन्छ, उत्तर दक्षिण सबै मोडाका पाउन सक्नुहुनेछ। 8.5 धुरदेखि लिएर 10.5 11 धुरसम्मको टुक्रा यहाँले पाउन सक्नुहुनेछ। पर्फेक्ट लोकेसनमा छ, सबै चिजको सुविधा भएको ब्लक लागेको बाटो यहाँले हेर्न सक्नुहुन्छ। एकदम राम्रो छ, सबै चिजको सुविधा। वरिपरिको लोकेसन यहाँलाई म थोरै घुमाएर देखाइदिउँ। यतापट्टि यहाँले हेर्न सक्नुहुन्छ वरिपरिको लोकेसन, यो पर्फेक्ट लोकेसनमा छ, सबै चिजको सुविधा भएको राम्रो ठाउँमा यहाँले यो प्लटिङ जग्गा बिक्रीमा आएको छ। यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, यसको पुरा भिडियो हेर्न चाहनुहुन्छ भने रियल इस्टेट नेपाल भुवन थापा युट्युब च्यानलमा गएर पुरा भिडियो हेर्नु, डिटेल्स, कन्ट्याक्ट नम्बर, प्राइस सबै त्यहाँबाट पाउन सक्नुहुन्छ। ठ्याक्कै यो प्लटिङमा चाहिँ यहाँले दक्षिण उत्तर मोडा दुईवटा मात्रै पाउन सक्नुहुनेछ। ठ्याक्कै त्यो मोडदेखि मुनतिर मात्रै यहाँले घडेरी बाँकी छ, अरू सबै बिक्री भइसकेको छ। Thank you.